नमस्ते सबैजनामा धेरै धेरै माया अनि सम्झना छ। आज यो वर्षको श्रावण महिनाको अन्तिम सोमबार। आज साँच्चै तपाईले यो सोमबारलाई बिदा गर्नुभयो। फेरि यो सोमबार आउनका लागि 365 दिन हामीले कुर्नुपर्नेछ। तपाईले आज बिदा गरिरहँदा मन्दिरमा गएर भगवान शिवसँग धेरै कुराहरू माग्नुभयो होला, मनका केही कुराहरू राख्नुभयो होला। पक्कै पनि भगवान शिवले तपाईका मनका कुराहरू सुन्नुभयो होला र भन्नुभयो होला, तपाईका मनका कुराहरू म छिट्टै पुरा गर्नेछु। साँच्चै तपाईले हात रङ्ग्याउनु भयो, हातमा मेहेन्दी लगाउनु भयो र हेर्नुभयो मेरो हातको मेहेन्दी कतिको गाढा लाग्यो, मलाई माया गर्ने मान्छेले कति माया गर्दो रहेछ भनेर हातका मेहेन्दीहरू हेर्दै बस्नुभयो होला। त्यसरी हातका मेहेन्दी मात्रै होइन, तपाईका जिन्दगीका हरेक पानाहरू रङ्गीन हुन्। अझ जिन्दगीका पानाका हरेक कुराहरूमा अझ धेरै गाढा रङ बसोस्, कहिले पनि फिक्का नहोस्, मेरो शुभकामना। एकदमै भन्न मन लाग्छ, हामीलाई माया गर्ने मान्छेहरू कहिले पनि टाढा नहुन् भन्ने सोच्छौँ, तर यहाँ यस्तै यस्तै भइदिन्छन्। आफूले मनमा राखेका मान्छेहरू कहिलेकाहीँ आफूबाट पर जाँदा कति पीडा हुन्छ, त्यो भोग्नेलाई थाहा हुन्छ। साँच्चै यस्ता कुराहरूले कहिलेकाहीँ मेरो पनि मन चसक्कै हुन्छ। यी मन्दिरमा लागेका ती लम्पसा लस्कर ती लाइनहरूलाई हेरेर मैले केही भिडियोहरू हेरेको थिएँ एकछिन अगाडि। मनमा धेरै कुराहरू खेलेपछि यो भिडियो बनाउन पुगेछु। एकदमै पशुपतिनाथ मन्दिर लगायत थुप्रै मन्दिरमा यति धेरै भिड थियो, जमा थियो, विशेष चेलीहरू धेरै देखिन्थे। साँच्चै म भगवानसँग म पनि कामना गर्छु, म पनि प्रार्थना गर्छु ती हरेक चेलीहरूका, हरेक ती मनहरूका, ती मनका कुरा सुनिदिनु होला, छिट्टै पुरा गरिदिनु होला, कहिले पनि नराम्रो अप्ठ्यारोमा नपारिदिनु होला। हस् भगवान, हजुरलाई मेरो एउटा बिन्ती छ, उहाँ कसैको पनि त्यो मनका कुराहरू कहिले पनि पुरा नभएर रुन नपरोस्, सधैँ पुरा गरेर दिनुहोला। हस्, जय शिव।